ब्याग पनि बोकेको छु। ब्यागमा चाहिँ होइन सामानहरू छ होइन, चट्टसँगले अब खानुपर्ने हुन्छ। हामी चाहिँ रेडी गर्दैछौँ है यहाँनिर खानपिनको लागि।
मान्छे को आउँछ भोलिदेखि चिडियाघरमा?
हेलो साथीहरू, सबैजनालाई नमस्ते। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सो अनि आज चाहिँ तपाईँलाई विशेष गरी भन्नुपर्दाखेरि ह्याप्पी शिवरात्रि भन्न चाहन्छु है। कहाँ हुन्छ, कुन अवस्थामा हुन्छ है। आज धेरै भाङ धतुरोहरू नखानु होला, घट्टा पनि कम खानु होला है। शिवरात्रिको नाममा होइन आफू धेरै बिग्रेर नहिँड्नु होला। कति मान्छेहरू त अब एक्सिडेन्टमा पर्छन् है, सबैजना सेफ भएर हिँड्नु होला भन्दै म आजको दिन चाहिँ होइन म स्टार्ट गरिसकेको छु साथीहरू। सो अनि आज चाहिँ म साथीहरूसँग भेला भएर चाहिँ हामी चपेटी जाने भन्ने कुरा निक्लिँदैछ। केटाहरू होइन आउँदैछन्, भेला हुँदैछन्। अनि हामी पुराना ब्याचको फ्रेन्डहरू हौँ हामी सबैजना है, सबैजना भेला हुँदैछौँ। अनि चपेटीतिर धेरै त टाढा होइन, चपेटीतिर जाने अनि पुराना साथीहरू भेटघाट गर्ने भन्ने प्लान गरेको थियौँ हामीले चाहिँ होइन। अनि म चाहिँ अर्जुन धिमाल भन्नेलाई चाहिँ पर्खिरहेको छु र सुजन गेडे त्यो चाहिँ होइन साथी नजिकै छ, त्यो पनि कहाँ छ, त्यो पनि त्यसलाई पनि म बोलाउँछु। अनि अर्जुन धिमाललाई चाहिँ म पिकअप गर्छु है साथीहरू। अनि सो अनि हामी चाहिँ अनि चपेटीतिर जान्छौँ। ल म अब लुगा लगाएर रेडी हुन्छु है साथीहरू। ल साथीहरू, म चाहिँ रेडी भएर अब लाग्न आँटेँ होइन। रोशन आइसकेको रहेछ र अब अर्जुन डामालाई पनि मैले पिकअप गर्नुपर्ने हुन्छ, उसँग चाहिँ बाइक छैन नि त। सो अनि मैले चाहिँ आज चाहिँ यसो सेल्फी स्टिक लाने निदो गरेको छु। अर्जुन सरको पनि घर आइपुगेँ होइन। यो चाहिँ यहाँ भात खाँदै रहेछ साथीहरू। हेर, छिटो छिटो गर, छिटो छिटो गर, ढिलो भइसक्यो, यहाँ केटाहरूले पर्खिरहेको छन्। ल ल जाएको हेर्नु न साथीहरू, अहिले भ्लगमा आइहाल्छ क्या अरे यो। खाएको त निकाल्नु पर्छ त, ढिलो गरिस् भनेर। ल साथीहरू, अब यसलाई म पिकअप गरेर होइन फेरि केटाहरूसँग भेट्छु है। ल साथीहरू, अब चाहिँ हामी चाहिँ जाँदैछौँ है। यहाँ दुईजना भइसक्यो, यहाँ यो पनि छ यो डाम्ना र म छु। ल स्टार्ट गर्नु। एक कि कान एक मजाले हान्नु कुरा किकले के पऱ्यो उ गर्नुपर्छ है ब्रेकले। ल साथीहरू, अब हामी चाहिँ होइन अर्को साथीहरूलाई भेट्न जाँदैछौँ। अर्जुन र म अनि सुजन र हाम्रो रोशन चाहिँ अगाडि गइसकेको छ होइन। अहिले चाहिँ केटाहरू भाटभटेनी चोकमा बसेका छन्, भेला हुँदैछन्। अनि ड्राइभरमा चाहिँ अब हाम्रो अर्जुनले अब ड्राइभ गर्दैछ भने म चाहिँ यता क्यामेराम्यान है साथीहरू। जाँदैछौँ हामी चट्टसँगले घुम्नको लागि है। साथीहरू बाटो पनि आइपुग्यो होइन, यहीँ थियो त केटाहरू। कहाँ गयो मामा? मामा कहाँ गयो केटाहरू? ल साथीहरू, हामीले चाहिँ सुजनीलाई पनि पिकअप गऱ्यौँ र देवेन्द्रलाई पनि पिकअप गरिसक्यौँ है। सुजनी चाहिँ क्या हिँड्छु भएर आएछ आज एच गाइज। ल केटाहरूको पैसा कलेक्सन हुँदैछ।
एकैछिन यहाँ म उत्रेँ ल।
आज त ट्रिट भनेको रोशन र अर्जुन धिमाल हो, हामी केही जान्दैनौँ। ल साथीहरू, अब हामी जानुपर्ने हुन्छ है। यहाँनिर बाइक स्टार्ट गरेर आइसक्यो। मेरो बाइक बसन्ती यहाँ छ भने केटाहरूको यहाँ छ।
अनि देख्ने ज्वाइँले अनि खुट्टै नटेक्ने गरी खायो अरे भनेर हल्ला छ त।
खोइ तेरो बाइक निकाल्न।
कहिले हो?
अस्तिको दिन कहिले हो?
माथि बनाउने
अस्तिको दिन।
खोइ
माथि बनाउने, माथि आइसक्ने बनाउने।
अर्जुन, अहिले चाहिँ हामी कहाँ गएको अरे?
चपेडी चपेडी let's go guys.
चपेटी। अहिले चाहिँ कहाँ गएको अहिले चाहिँ नाउ?
अहिले हामी टक्क बङ्गुरको मासु किन्न जाँदैछौँ है।
ए बङ्गुरको मासु, अनि उनीहरूको जाँदा मात्रै हुन्थ्यो त। सो साथीहरू, अहिले चाहिँ हामी होइन बङ्गुरको मासु खानुपर्ने हुन्छ। अनि बङ्गुरको मासु लिनको लागि चाहिँ हामी जाँदैछौँ है। अनि केटाहरूले चाहिँ सबै चिजहरू चाहिँ रेडी गरेको छ, त्यो बङ्गुरको मासुहरू कसरी पोल्ने के गर्ने भनेर। अनि यहाँनिर मैले पछाडि चाहिँ साथीहरू मैले ब्याग पनि बोकेको छु। ब्यागमा चाहिँ होइन सामानहरू छ होइन, चट्टसँगले अब खानुपर्ने हुन्छ। हामीले यो सामानहरू चपेटीमा लगेर साथीहरू इन्जोय गर्ने हो आजको दिन। बल्ल बल्ल साथीहरू भेट भएको छ यत्रोको दिनहरूमा। अब भोलि कहाँ हो कहाँ होइन साथीहरू, कहाँ पुग्छन्, कहिले कहाँ पुग्छन्। अनि म चाहिँ कहीँ पुग्दिनँ, म नेपालमै बसेर युट्युब खोल्दै बस्ने हो साथीहरू है। अनि केटाहरू कहाँ पुग्छन् यसो अब भेट भएको बेला पनि होइन भेट गरिहाल्ने अनि घुमिहाल्ने भनेर अनि प्लान गरेर हामी चाहिँ हिँड्दैछौँ। ल साथीहरू, हामी चाहिँ बङ्गुर पसल बनाइसक्यौँ र बङ्गुर हामी किन्न आँटेको, कति लाने हो, कति लान आँटेको हामीले?
मित्रलाई पनि भेट्यौँ हामीले यहाँ छन् केटाहरू। हो चाहिँ हाई गर्दै यहाँ भ्लगमा।
को चाहिँ
यस
दाइ यसो पिकनिकको गए जस्तो गरेको दाइ। यता साथीभाइ
उयो म त ठिकै छ, लुङ्गी डान्समा नाचौँला, उयो कटु डान्समा।
ल दाजु
ल ल केटा, ल जाउँ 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 जाउँ। हामीले चाहिँ पिकनिक स्पट पनि चुज गरिसक्यौँ। हामी चाहिँ एकदम एकान्त ठाउँमा होइन, पर मान्छेहरू छन्, हामी चाहिँ यता बगरदेखि नि यता पारी होइन बसेर खाने भनेर सोच गरेर आएको। हामी चाहिँ के भयो
एउटा अघि गएछ त माल त। गयो नि त मैले चुइयो पुरै यो ब्यागमै थियो मैले।
ला हामीको पनि
महँगो चाहिँ गएछ, बिहा फुट्नु नि त्यो कार्टुनको होइन।
हो।
अनि ब्याग चाहिँ कसले बोक्यो? यहाँ अहिले भर्खर
ब्याग त मैले पनि बोकेको थिएँ, यसले पनि बोकेको थियो, सबैले बोकेको थियो भन्नुपर्दा।
3200 पर्छ यसलाई नेपालमा एउटालाई।
तैँले के गरेको डाम्ना यस्तो गर्ने हो मुनि, हावा कुरा नगर्ने मुनि।
ल
जे भयो भयो होइन।
ल
ल साथीहरू हामी चाहिँ रेडी गर्दैछौँ है यहाँनिर खानते पिन्तेको लागि। केटा मिलाऊ।
ओए ढुङ्गा त यत्रो यत्रो चाहिँ चाहिन्छ यार, जाली ताली माथि नै राख्नु पऱ्यो नि त।
है मलाई आगो बल्ने हो त, कोइलामा हिट गर्दा त मुनि नै छिटो हुन्छ क्या।
अनि त कोइला
लाइटर छ मसँग, लाइटर छ मसँग, मैले अघि किनिदिएको।
एकछिन ऊ अनि खोइ त जाली चाहिँ लिएर केटाहरू आयो नि त, डरायो नि।
ओ प्लास्टिक सुरुमा हाल्ने, प्लास्टिक हाल्ने र प्लास्टिकले त खतम बनाउँछ।
होइन खोइ ल्याउनु न हौ प्याजहरू।
जाँदैन।
मान्छे को आउँछ भोलिदेखि चिडियाखानामा?
2 केजी पोलेको हुनु पऱ्यो मासु।
बसाउन बसाउन बसाउन।
यो सबै कोइला
यता पनि
तिमीहरूले यार अलिकति गलत ठाउँ
अहिले त्यहाँ कोही भएर कोइला लगेको हुन्छ त्यता।
देवेन्द्र दाइलाई भन्थ्यो, उसले लिएर
उता झाडी छ नि त्यो रुख झाड्यो, उतापट्टि यस्तोको ढिम्की छ, मुनि आगो त्यहीँ बल्छ।
हुन सबै कोइला सल्क्या भयो, वाक पाक हाल्दा पाक्दैन थियो।
तर अब यही पोलौँ अब।
त्यही त कोइला सबैतिर हालेको त
तर यो घाम जान्छ धेरै छैन।
1 बजीको घाम त यस्तो छ, अनि के पोल्दा गर्दा घाम कहाँ पुग्छ?
सल्केन चाहिँ भन्यो।
त्यही त। अब सकियो, माथि पछि घाम
के भाउजू कता हुनुहुन्छ? अमेरिका गइसक्नुभयो?
रहिला हुन्छ।
अमेरिका अब जान पाउँदैन। अरू साथी के बनाएको?
ए म एकदम सेकुवा बोल्दैछु। आज शिवयात्रीमा साथीभाइसँग 10 वर्ष पछाडि भेट भएको छ।
ह्याप्पी शिवरात्रि है केटा हो। This is a Badal. ए भान्जा साथीहरू इन्जोय छ, इन्जोय छ, हाम्रो साथीभाइहरू इन्जोय छ। बल्ल बल्ल भेट भएको है केटा। ल यो भिडियो हेरेर सबैजनाले लाइक गरिदिनु होला। हाम्रो बल्ल बल्ल भेट भएको छ साथीभाइहरूमा होइन। इन्जोय छ है, इन्जोय छ। एउटा पोल्नेले पोलिरहेको छ है। पायो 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 पायो। सम्पूर्ण साथीभाइ चाहिँ एकै ठाउँमा भेला भएर खाएर पनि हामी चाहिँ अब च्याट्टसँगले यहाँ एकछिन नुहाउनु पर्ने हुन्छ। र सरले पनि होइन ए लुगा खोलिसकेका छन्, लाज लाग्नुपर्ने हो उहाँ सरलाई, तर केही प्रब्लम छैन, उहाँले कटु लगाइसक्नु भएको छ। हामी चाहिँ नुहाउन आँटेको साथीहरू, हामी नुहाउन आँटेको होइन देवी सर, हामी नुहाउन आँटेको हो कि होइन? के छ, ठिक छ बादलजी, के छ सुनको सिक्री लगाइदिने केटाहरू म्याक गऱ्यो है।
मलाई आरामले दिनु भयो नि यस्तो साँच्ची दिन्छु म पनि, साँच्ची म पनि दिन्छु, आरामले साँच्ची दिन्छु म पनि।
3 2 1 go start jump.
मलाई
केटाहरू नुहाउनको लागि रेडी भइसक्यो है साथीहरू। ओइ ओइ छोरा मान्छे होइन त,
मलाई यहाँ चाहियो म 10 भने।
दुईजना होइन, चित्रे पनि, चित्रे पनि।
एक।
एक 1.25, 1.25। ओए
खानपिन चाहिँ गरिवरी है। अब चाहिँ हामी आफ्नो आफ्नो घर जानुपर्ने हुन्छ, कोही कहाँ कोही कहाँ होइन। सधैँभरि एकै नासले भेट्न पनि सकिँदैन। अब एउटा ब्याङ्क म्यानेजर छ, अब एउटा इन्डियन आर्मी छ, अनि म त अब तपाईँलाई थाहा नै भयो। अनि सो अर्को चाहिँ अर्को छ ठेकेदार, अनि अर्को छ इन्जिनियर। अनि साथीहरू कहिले कभी कभी हो नि त भेट्ने मौका भनेको यस्तै हो लाइफमा भनेको। अनि अहिले चाहिँ म यहाँ किन उभिराखेको छु भन्दाखेरि चाहिँ साथी आउँदैछ, म चाहिँ यता माथिको बाटो आएँ साथीहरू होइन, स्पिकर थियो नि त, अनि तलको बाटो चाहिँ केटाहरू आउँदैछ। र अनि फाइनली अनि अहिले चाहिँ अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। र बिचमा यहाँ विक्रमको घर जाने हो कि भन्ने कुरा सल्लाह गर्दैछन् केटाहरूले, खोइ के हुन्छ होइन। अनि अब त्यही अनुसारले जानुपर्ने हुन्छ। र रात पनि पर्न पर्न लागिसकेको छ, अब घाम पनि अस्ताइसकेको छ। यहाँ आउँदा चाहिँ हामीलाई चाहिँ 12 बजेको थियो लगभग है, लगभग समथिङ 12 त बजेको थियो त, 12 बजेको थियो, घामहरू थियो। अहिले चाहिँ भन्दाखेरि अब खोइ घाम अस्ताइसक्यो, कति टाइम भयो होइन त्यो त थाहा छैन। अनि जस यहाँ आउँदा चाहिँ हामीलाई साह्रै रमाइलो लाग्यो, एकदम खुसी लाग्यो है, ह्याप्पी भइयो, रमाइलो साथीभाइ खाइयो नुहाइ। अनि कसले अब के के खाए, अनि अब त्यो अलिक खाएर अलिक फ्रेस हुनको लागि चाहिँ नुहाइ पनि गरे साथीहरूले होइन। साह्रै खुसी लाग्यो। यो क्षण चाहिँ म कहिल्यै बिर्सिन सक्दिनँ क्या साथीहरू। बल्ल बल्ल होइन यत्रो समय पछाडि हामीले भेटेको दिन होइन, धेरै भयो यसरी साथीभाइ कहिले पनि भेटेको थिएनौँ हामी होइन। सो अनि एकदम म त्यो प्राउड फिल गरिरहेको छु है। सो अनि भन्दै अनि आज चाहिँ होइन अब लङ भिडियो पनि भइसक्यो। अनि सो हजुरहरूबाट अब आज बिदा माग्ने पनि बेला भइसक्यो भन्दै अनि आजको भ्लग पनि यहीँ इन्ड गर्छु है साथीहरू। नरिसाउनु होला, नेक्स्ट टाइम फेरि नेक्स्ट टाइम भन्दा पनि भोलिको दिनहरूमा तपाईँलाई म भिडियो फेरि ल्याउने नै छु। भिडियो पनि हेरिदिनु होला र यो भिडियो पनि हेरिदिनु होला। हस् त, बाई बाई।